2081 असोज 18 गते यो बिश्व प्राणी दिवसको उपलक्ष्यमा सम्पूर्ण प्राणीहरूको हितको लागि बलिभोगलाई बन्द गरौँ भन्ने नाराका साथ चाहिँ स्वर्गिक मार्ग हेभेन्ली मोरङ जिल्ला शाखाको आयोजनामा आज यो पथरी शनिश्चरेको यो सेमिचुङ भवनबाट र्याली चाहिँ सुरु हुन लागिरहेको छ। दर्शकवृन्द, यहाँ विभिन्न धर्म समुदायका व्यक्तिहरू आफ्नो प्ले कार्ड बोकेर यहाँ उपस्थित भइरहनु भएको छ। र दर्शकवृन्द, यहाँ विभिन्न धर्म समुदायका अनुयायीहरू भेला भएर आज बिश्व प्राणी दिवसको उपलक्ष्यमा चाहिँ सम्पूर्ण प्राणीहरूको हितको लागि आज विशेष र्याली तथा कोणसभाको आयोजना हुन गइरहेको छ र यो सुरुवात थालनी हुन गइरहेको छ। दर्शकवृन्द, हामी अहिले यस साकेला स्थान छेउको सेमिचुङ भवनबाट चाहिँ अब र्यालीमा हिँड्नको लागि तयार हुँदैछौँ र यो र्यालीले पथरी शनिश्चरे बजार लाइन परिक्रमा गर्नेछ। के को आयोजना हो आज, लु बताइदिनुहोस् यो लाइभ।
आज विश्व प्राणी दिवसको आयोजनामा हेभेन्ली निर्वाण पाथ मोरङ जिल्लाबाट चाहिँ यो र्याली हामीले शुभारम्भ गर्ने लागिरहेका छौँ।
हजुर हजुर, के के हुन्छ आज यहाँ, के के र्याली तथा कोणसभा पनि?
इकाइ र्याली हजुर एकदम कोर सभा हुन्छ हाम्रो। हामी प्रेमवादी मात्रै नभएर अरू विभिन्न धर्मशास्त्रबाट पनि हाम्रो आबद्ध हुनुभएको छ, उहाँहरू पनि हामीसँग जोइन हुनुभएको छ है।
हजुर
आज यो चाहिँ हाम्रो प्राणी बचाउको लागि यो र्याली गरेका छौँ। सायदै हामी सबैजना चाहिँ अब यो र्याली गर्नु पाउँदा एक्साइटेड पनि छौँ होइन, प्लस यो हाम्रो र्यालीले थोरै भए पनि सन्देशमूलक होइन केही सन्देश जान्छ भन्ने हामीले के भन्छ विश्वास पनि गरेका छौँ।
हजुर, लिएका छौँ।
जय प्रेम।
लु जय प्रेम। हजुर, आज यहाँहरू कहाँबाट आउनुभएको छ आज?
हामी लेटाङबाट।
ए, लेटाङबाट आउनुभएको छ।
त्यो हजुर
आज के को यो खास विशेष हाम्रो दर्शकवृन्दले हेरिरहनु भएको छ, बताइदिनुहोस्।
हुन्छ हजुर, धन्यवाद।
हजुर
आज चाहिँ के हो भने यो बिश्व प्राणी दिवस
हजुर
हर वर्ष हामीले मान्ने गर्दछौँ हाम्रो देशमा।
हजुर हजुर
र प्राणी भन्नाले सबै आयो, के अरे वनस्पति जगत, जलचर, थलचर, नभचर, सबै मानव प्राणी, पशु पन्छी प्राणी होइन, सम्पूर्ण मानव प्राणीको लागि सबै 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 यो रुखहरू पनि आयो।
हजुर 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 हजुर
हेर्नुहोस्, यो जगतको धान बालीदेखि लिएर सबै इत्यादि।
आयो। हजुर हजुर
अब प्राण जन्मेको दिन भनेर हामीले अब होइन, जस्तै अब मान्छेको जन्मदिन मान्छौँ, त्यस्तै हामीले प्राणको जन्मदिन मान्नुको लागि हामी आज कम तयारमा छौँ भन्दै हजुरमा अब यति राख्दै मेरो कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु।
हजुर हजुर,
सेवामी जय प्रेम।
जय प्रेम। हजुर, जय प्रेम।
सबैजनाको म यता ध्यान आकर्षण गर्न चाहन्छु। आजको विशेष दिन हाम्रो बिश्व प्राणी दिवसको दिन, प्राणी हिंसा अन्त्य गरौँ। यो धरती मानव जातिको मात्रै होइन, ती निर्दोष अबोध अबलाको पनि हो। हामीले जसरी स्वतन्त्र रूपमा यस धरतीमा रहेर आफ्नो जीवन चलाइरहेका छौँ, त्यसरी नै उनीहरूले पनि स्वतन्त्रपूर्वक यस धरतीमा रहेर जीवन आर्जन गर्न पाउनुपर्छ भन्ने अधिकारका साथ आज हामीले आयोजना गरेको यस र्यालीलाई सफल र सहज ढङ्गबाट सम्पन्न गराउनको निम्ति सबैभन्दा पहिला हामी उनै परम प्रधान परम ईश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई हामी छोटो अन्तर्विन्ती चढाउँछौँ र त्यस पछाडि आजको यो र्याली सुरु हुनेछ। र र्याली हामीले यहाँदेखि सुरु गरेर जाँदा जाँदा चारवटा चोक जुन चोकमा चाहिँ हामी 15-15 मिनटको दरले रहेर त्यहाँ पनि हामी स्पिच दिनेछौँ र त्यस पछाडि हुँदै हुँदै आएर लास्टमा हामी कोण सभा गर्नेछौँ र त्यसपछि हामी सबैजना छुट्नेछौँ। हुन्छ, आजको सम्पूर्ण जानकारी हजुरहरूलाई मैले गराएँ र अब हामी यहाँदेखि जानेछौँ र सबैभन्दा पहिला हामी अन्तर्विन्ती राख्नेछौँ भगवान्सँग र छोटो अन्तर्विन्तीको लागि स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङका इयानसेन प्रमुख उत्तरमान राईज्यू बाबालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सम्पूर्णलाई प्रणाम, नमस्कार, सेवा सेमुना अनि सबैलाई जय प्रेम। र आज हामी हाम्रो यो शान्तिको घर पवित्र हाम्रो सर्वधर्मको मन्दिरबाट आज हामी विश्व प्राणी दिवसको लागि हामी शान्ति र्यालीको लागि यहाँ हामी उपस्थित भइसकेका छौँ। र अब हामी यो कलश प्रज्वलन गरेर आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। जसमा हाम्रो अतिथिज्यूहरू पालिदिनु भएको छ। यहाँलाई सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी भगवान ईश्वरलाई हामी छोटो अन्तर्विन्ती गरेर यहाँबाट हाम्रो रेलीलाई अगाडि बढाइनेछ। र हाम्रो रेली अगाडि बढाउनुभन्दा पहिला यहाँ हाम्रो युवा प्रेसिडेन्टज्यूले थोरै ब्रिफिङ गर्नुहुनेछ, त्यस पश्चात हाम्रो रेली अगाडि बढ्नेछ। र अब भने तपाईँ हामी सबैजना हाम्रो सर्वधर्मको मन्त्रलाई उच्चारण गरेर छोटो अन्तर्विन्ती भगवान ईश्वरलाई हामी राख्नेछौँ। त्यस पछाडि हामी अघि बढ्नेछौँ। हवस्, सबैजना अन्तर्विन्तीको लागि रेडी रहिदिनु हुन म विनम्र अनुरोध गर्छु। हे परम प्रधान परम ईश्वर, अनन्त आकाश, सारा विश्व ब्रह्माण्ड, चन्द्र सूर्य तारा ग्रह नक्षत्र जलचर थलचर नभचर सबै सबैको सृष्टि गर्नुहुने, सृष्टिकालदेखि अनन्तकालसम्मको सबै विषयहरू जान्नुहुने हे सृष्टिका विधायक, हे ईश्वर, हे भगवान, हे नाथ, आजको यो शुभ दिनको यो शुभ घडीमा हामी यहाँ शान्ति रेलीको लागि यहाँ उपस्थित रहेका छौँ। आज यो विश्व प्राणी दिवसको अवसरमा हामी यहाँबाट दियो कलश साथमा राखेर आज भगवान ईश्वरलाई बिन्ती राख्दै यहाँ शान्ति रेलीको लागि हाम्रो कार्यालय अगाडि बढाउन गइरहेका छौँ। यतिखेर हामी सबैजना घुँडा टेकी दुई हात जोडी हाम्रो अन्तर्हृदयदेखि भगवान ईश्वरप्रति शिर झुकाउँदै बिन्ती चढाइरहेका छौँ। र आजको यो हाम्रो शान्ति रेलीलाई एकदमै सभ्य र भव्यताका साथ सुसम्पन्न गर्न सकौँ र हजुरको आशिष, हजुरको कृपा, हजुरको सहायता हामीमा सदा रहोस् भनिकन यो बिन्ती भगवान हजुर समक्ष सामूहिक रूपमा आज यो बिन्ती राख्दै हामी सबैजना भगवान्मै विलय हुन चाहन्छौँ। सेवाङमी जय प्रेम। हुन्छ, जय प्रेम। नमस्कार।
जय प्रेम। ल जय प्रेम। तपाईँहरू जोडिनुहोस् न, आउनुहोस्। ल जय प्रेम। ल जय प्रेम हजुर। जय प्रेम।
विश्व प्राणी दिवसको उपलक्ष्यमा अहिले यो र्याली पथरी बजार परिक्रमाको लागि अहिले निक्लिरहेको छ दर्शकवृन्द।
प्राणी हिंसा बन्द गरौँ। प्राणी विश्व प्राणी दिवसको, विश्व प्राणी दिवसको, प्राणी हिंसा बन्द गरौँ। हिंसा बन्द गरौँ। प्राणी हिंसा बन्द गरौँ। प्राणी हिंसा बन्द गरौँ। प्राणीलाई दुःख दिने काम नगरौँ। प्राणीलाई दुःख दिने काम बन्द गरौँ। प्राणीको जीवन हर्ने कारण नबनौँ। प्राणीको जीवन हर्ने कारण नबनौँ। यहाँको धर्म, धर्मको अर्थ के हुन्छ? पापको कर्म गरेर यहाँ आशिषको अर्थ के हुन्छ? कसैलाई मारी दीर्घायु आशिष, आशिषको अर्थ के हुन्छ? His holiness master Garenjal गुरु हजुर। आज मिति 2081 6 महिना 18 गते विश्व प्राणी दिवसको दिन, प्राणीहरूको हितार्थको निम्ति, कल्याणार्थको निम्ति आवाज बनी बोल्ने दिन। यो धरती मानव जातिको मात्र होइन, ती निर्दोष अबोध अबला बच्चाहरूको पनि हो। त्यसैले उनीहरूले यस धरतीमा रहँदा स्वतन्त्रपूर्वक रहने अधिकार पाउनुपर्छ भनेर आवाज बनेर बोल्ने दिन। कति अन्याय र अत्याचार भइरहेको छ उनीहरूमाथि, त्यो अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने दिन। विशेष आजको दिन, यस दिनको सुरुवात पहिलोपल्ट 1925 मार्च 24 मा हेनरिक जिमरम्यानले जर्मनीमा आयोजना गर्नुभएको थियो र त्यस दिनदेखि लगातार विश्वमा प्रत्येक वर्ष असोज 18 गते यानि कि मार्च 24 मा यस शान्ति र्याली लगातार रूपमा अगाडि बढिरहेको छ। र आजको दिन प्राणी हिंसा अन्त गरौँ, देवी देवताको नाममा बलिभोग नगरौँ, उनीहरूलाई पनि आफू झैँ ठानौँ, आफू झैँ माया गरौँ भन्ने मूल नाराका साथ यस दिनलाई सभ्य र भव्यताका साथ सफल बनाउनका लागि विभिन्न धार्मिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, महानुभावज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू लगायत विभिन्न तह तब्काबाट पाल्नुभएका महानुभावज्यूहरू, साथै प्रिय आमा बाबा, ससाना नानी बाबुहरू लगायत युवा मित्रहरूमा म स्वर्गिक मार्ग सङ्घ जिल्ला शाखा मोरङको सचिव अथवा आजको यस र्यालीको यस सभाको सञ्चालिकाको तर्फबाट लगायत सम्पूर्ण आयोजक टिमको तर्फबाट स्वीकार्नुहोस् प्रेमवादी अभिवादन। जय प्रेम।
हामीले र्याली गरेर यहाँसम्म आउन सफल भएका छौँ र आज विभिन्न हाम्रो प्रमुख अतिथिहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूबाट पनि आजको दिनको विषयमा बोल्नु भएको कुराहरू हामीले श्रवण गर्नुपर्ने भएको कारणले गर्दा म आजको यस दिनको समयलाई एकदमै ख्याल गर्दै ध्यानमा राख्दै काहीँ कतै लामो चौडाइ नगरी भूमिका नबाँधिकन सरसर्ती आजको यस कोण सभालाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुरहरू सबैको अनुमति रहेको होस्। सबैभन्दा पहिला म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। र आजको यस सभालाई अगाडि बढाउनुभन्दा पनि पहिले यस सभाको सभाध्यक्षता आसन ग्रहण गरिदिन हुनको निम्ति हेभेन्ली निर्वाण पाथ यानि कि स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङका उपाध्यक्ष अथवा यानसेन प्रमुखज्यूलाई आफ्नो सभाध्यक्षता आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। अतिथिमा प्रहरी नगर वडा नम्बर 1 का वडा अध्यक्ष भीमराईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा इलाका प्रहरी सहायक निरीक्षक गुलझारी यादवज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिमा ब्रह्मकुमारी राजयोगका प्रमुख मीरा राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिमै जिल्ला नारी अध्यक्ष यामकुमारी राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। र विभिन्न तह तबकाबाट पाल्नुभएका आदरणीय महानुभावहरूज्यूलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथिहरूलाई खदार्पण गरी सम्मान व्यक्त गरिदिन हुनको निम्ति म हाम्रो गोमा बहिनीलाई अगाडि बढिदिन हुन पनि म सविनम्र अनुरोध गर्न चाहन्छु। ब्रह्मकुमारी राजयोगबाट हाम्रो चन्द्रकुमारी राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। र अतिथिमै ओमकार आमा नेपाल फाउन्डरका वासुदेव सिजाली मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। आजको यस विशेष शान्ति र्याली, प्राणीहरूको आवाज बनेर उठाएको शान्ति र्याली हामीले बिहानै ब्यानर उद्घाटन गरी सुरुवात गरिसकेका छौँ र अबको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हाम्रो वासुदेव सिजाली मगर बाबालाई खदार्पण गरी सम्मान व्यक्त गरिदिनु हुनको निम्ति म हाम्रो बहिनीलाई अनुरोध गर्न चाहन्छु र सबैजनाले खदार्पण गरिरहँदा ताली बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई म एउटा क्षमा माग्न चाहन्छु। हाम्रो आजको प्रमुख अतिथिमा चाहिँ पथरी नगर वडा 1 का वडाध्यक्ष हुनुहुन्छ र आजको यस सभालाई सभ्य र भव्यताका साथ सुसम्पन्न गराउनको निम्ति सबैभन्दा पहिला हामी सर्वधर्म मन्त्र उच्चारण गर्नेछौँ र त्यसका लागि हाम्रो युवा अध्यक्ष मनकुमारी राईज्यूलाई म अनुरोध गर्न चाहन्छु र छोटो मिठो उनी परम प्रधान परम ईश्वर समक्ष अन्तर्विन्ती चढाइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आज यस विश्व प्राणी दिवसका सञ्चालिका हाम्रो अन्जुलाई र आज यस कोण सभामा जति पनि आफ्नो अमूल्य समय लिएर उपस्थित हुनुभएको छ, आज यस हाम्रो कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न तह र तबकामा रहनुहुने अतिथिज्यूहरूमा प्रेमवादका हामी सम्पूर्णको तर्फबाट हजुरलाई न्यानो प्रेमवादी अभिवादन चढाउँदै अब भने चाहिँ उनी एकमात्र परम प्रधान परमेश्वर हामीले आफ्नो धर्म अनुसार हामीले मान्छौँ, तर उनै एकमात्र हुनुहुन्छ जो हुनुहुन्छ भगवान, र उहाँको निम्ति हामी थोरै अन्तर्बिन्दी गर्नेछौँ। हजुर सबैजना उठेर थोरै हात जोडेर शिर झुकाएर हाम्रो प्रेमवाद सर्वधर्मको अन्तर्बिन्दी, यहाँ चाहिँ सबै धर्महरूलाई समेटेर हामी अन्तर्बिन्दी गर्नेछौँ र यो अन्तर्बिन्दीमा सरिक भइदिउन पनि म आग्रह गर्न चाहन्छु। र हामी सुरुमा सबैजना हामी उठौँ, हाम्रो पछाडि हाम्रो नानीहरू पनि अन्तर्बिन्दीको लागि, किनभने भगवानलाई हामीले जतिखेर पनि सम्झाउनुपर्छ। हामी एकछिन खाजा खाने नै छौँ र हजुर सबैजना आँखा बन्द गरेर हात जोडेर रहिदिन पनि म आग्रह गर्न चाहन्छु। हामी तीनचोटि श्वास प्रश्वास गर्नेछौँ। हे महान परम प्रधान परमेश्वर, सर्वव्यापी, सर्व अन्तर्यामी, सर्वशक्तिमान, हजुरको कोमल पाउ चरणमा शिर नमन झुकाउँदै हामी सबै सबै धर्मावलम्बी साथै आज विश्व प्राणी दिवसमा हामी जो जति उपस्थिति भएका छौँ, नगर वडा समाजसेवी बुद्धिजीवी, हाम्रो तर्फबाट हजुरलाई अन्तर्विधि चढाइरहेका छौँ। हे भगवान, हे ईश्वर, हजुर अदृश्य हुनुहुन्छ, हजुरलाई हामीले देख्न त सक्दैनौँ तर पक्कै महसुस गर्न सक्छौँ। हे भगवान, आज विश्व प्राणी दिवसको दिन प्राणीहरूको पनि अन्तर्बिन्दी हजुर कहाँ राख्दछौँ। हे भगवान, प्राणीलाई सधैँ सधैँ हजुरले माया दिनुहोस्, उहाँहरूको छत्र छाया बनिदिनुहोस्, प्राणीहरूको लागि आवाज बनिदिनुहोस्। हे भगवान, हामी मान्छे आज चेतनाको कमीले गर्दा अबोध अबोला प्राणीहरूलाई हामीले बलि चढाइरहेका छौँ। अबोध अबोला निरीह प्राणीको लागि आज हामीले केही प्रेम सोचेका छैनौँ। उहाँहरूलाई हामी आफ्नो मिठासपनको लागि, जिब्रोको स्वादको लागि प्रयोग गरिरहेका छौँ। हो त्यसरी अबोध अबोला प्राणीहरूको निमित्त हे भगवान आज आवाज बनिदिनुहोस्। सकिएको आज विश्व प्राणीको दिन जो जति हामी प्राणीको आवाज भनेर थोरै भए पनि आज हामीले यो र्याली शान्तिपूर्ण यो र्यालीलाई कोण सभामा परिणत गर्न हामी यहाँ सबै हजुरका छोराछोरी उपस्थिति भएका छौँ। अबको कार्यक्रम हामी अगाडि बढाउनको निमित्त उनी एकमात्र भगवान ईश्वरको रहेको होस् र यतिखेर हामी गुरु हजुरलाई पनि आध्यात्मिक रूपमा उहाँलाई सम्झिरहेका छौँ। गुरु हजुरले दिनुभएको यो दर्शनलाई आत्मसात गर्दै अगाडि बढाउन सकौँ। सदा परमेश्वरको जय होस् अनि गुरु हजुरको जय होस् अनि विश्व प्राणी दिवस प्राणीहरूको सदा सदा जय होस् र हामी सबै आज जो जति छौँ हामी सबैको जय जय होस् भन्दै यो अन्तर्बिन्ती यहीँ अन्त्य गर्न चाहन्छु। जय प्रेम, ओम शान्ति, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो युवा प्रेसिडेन्ट मनकुमारी राईज्यू नानालाई। र हामी फेरि पनि उभिनै रहनेछौँ। अबको पालोमा रहेको छ राष्ट्रगानको। उनी हाम्रो धरती आमा कर्मभूमि नेपाल आमाप्रति हामी एकछिन भए पनि शिर नमन गर्नेछौँ र त्यसका लागि प्राविधिक भाइलाई राष्ट्रगान अगाडि बढाइदिन हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। लभिजम एन्थमलाई पनि अगाडि बढाइदिन हुन म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु र दायाँ हात आफ्नो छातीमा राखेर आजदेखि प्रण गरौँ हामी।
र अब हाम्रो अतिथिगणहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु।
र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमै आइपुगिसकेका छौँ। त्योभन्दा अगाडि हामीले विशेष धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो पथरी इलाका प्रहरीज्यू अनि ट्राफिक प्रहरीज्यूहरूलाई। उहाँहरूले सवारी साधनहरूलाई कन्ट्रोल गरेर हामीलाई हाम्रो र्यालीलाई हिँड्नमा धेरै नै सहज गर्नुभएको छ। तसर्थ यहाँहरूप्रति हामी हेभेन्ली निर्वाणा पाथ मोरङ जिल्ला सपरिवार धेरै नै आभारी छौँ भन्दै अब भने हाम्रो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन हेभेन्ली निर्वाणा पाथ मोरङ जिल्ला उपाध्यक्ष उत्तरमान बाबाज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। हामी सबैले उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो छ, आफ्नो बन्नेछ। धन्यवाद। आजको हाम्रो कार्यक्रम सञ्चालिका अस्मिता नानीलाई र स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङद्वारा आयोजित विश्व प्राणी दिवसको अवसरमा एक दिवसीय शान्ति र्यालीमा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि प्रमुख अतिथिको रूपमा यहाँ पालिदिनुहुने हाम्रा आजका प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यूहरू अनि हाम्रो ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र आजको यस र्यालीमा पाल्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म मोरङ जिल्लाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो प्रेमवादी अभिवादन सेवाउनी अनि जय प्रेम टक्राउन चाहन्छु। हवस्, जय प्रेम। र आजको यस कार्यक्रममा जति पनि यो शान्ति र्यालीको लागि सहयोग गर्नुहुनको लागि पाल्नुहुने ब्रह्मा कुमारी योगबाट पाल्नुहुने हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू अनि र्यालीमा पाल्नुहुने मैले आदर सम्मान गर्नुपर्ने आदरणीय आमा बुबा, दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यलाई हरेक क्षेत्रबाट हामीलाई सहायता गर्नुहुने हाम्रो यस पथरी सेन्चुरी पथरी नगर इकाइमा रहनुहुने हाम्रो ट्राफिक प्रहरीका सम्पूर्ण ट्राफिक प्रहरीज्यूहरू अनि इलाका प्रहरीबाट सुरक्षाको लागि हामीलाई सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण प्रहरीज्यूहरूलाई धेरै धेरै संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र आजको यस कार्यलाई अगाडि बढाइरहँदा हामीबाट लाखौँ भुलहरू, गल्तीहरू, कमी कमजोरीहरू भयो होला, यसप्रति हामी क्षमा माग्दै आउँदो दिनहरूमा हामी अझ पनि राम्रो यो कार्यले अगाडि बढाउनेछौँ भन्ने बाचा राख्दै सारा भुलहरू गल्तीप्रति क्षमा माग्दै आजको यो एक दिवसीय शान्ति र्याली यहीँ अन्त्य भएको हजुरहरूलाई जानकारी गराउँदै म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, प्रणाम।
धन्यवाद अध्यक्ष। मैले सबै त होइन, यो अलिकति सानो हाम्रो बाबाको यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट एउटा सानो सौगात छ, यो मायाको चिनो छ, यो स्वीकार गरिदिन हुनको लागि अनुरोध गर्दछु। हामी आभारी छौँ। हामी नम्र मासु हुँदै यो कार्यलाई अगाडि बढाउँ भन्ने पनि म हजुरहरूलाई अनुरोध गर्दछु। यहाँ देखाएको छ God is one, one world family. परमात्मा एक हुनुहुन्छ, विश्व हामी एउटा परिवार हौँ। सबै धर्मावलम्बीहरूले उसै निराकार ज्योतिलाई भनेको छ, परम प्रधान परमात्मालाई पनि पुकारा गरिरहेको छ। त्यसैले उहाँलाई हामी यस संस्थालाई यो हस्तान्तरण गर्नुहुनेछ। हाम्रो ब्रह्मकुमारी राजयोग सेवा राजयोग पाठशाला पथरी शनिश्चरीका हाम्रो ब्रह्मकुमारी चन्द्रा दिदीले। यहाँ हाम्रो पनि अहिले सञ्चालन भइरहेको हुनाले उहाँ यस पथरी शनिश्चरीको प्रमुख भएको हुनाले उहाँले उहाँको हस्तकमलबाट हस्तान्तरण गर्नुहुँदैछ।
हस्, धन्यवाद। ओम शान्ति।
दर्शकबिन, अहिले हामीले लाइभ भिडियोमा एक दिने र्याली जो चाहिँ
हेलो, आज हाम्रो विश्व प्राणी दिवसको एउटा सम्झना, एउटा इतिहास रहोस्।
विश्व शान्ति विश्व प्राणी दिवसको उपलक्ष्यमा गरिएको थियो।
आजका हाम्रा वडा अध्यक्षज्यू, साथै आज विश्व प्राणी औपचारिक कार्यक्रमका प्रमुख अतिथिज्यू ब्रह्माकुमारी उहाँहरूको समूहमा सबैजना हामी एउटा फोटो सेसन गर्नेछौँ। हामी धेरैभन्दा धेरै समूह छौँ, कोही अगाडि बसौँ, ब्यानरलाई चाहिँ उचालौँ माथि, ब्यानरलाई चाहिँ माथि उचालौँ होला। र कोही अगाडि बसौँ, कोही पछाडि बसौँ, कोही उभियौँ अनि मात्रै हामी अट्छौँ होला। यो एउटा हाम्रो इतिहास होइन, देखोस् नदेखोस् होइन वर्तमानले, तर इतिहासले लेख्नेछ। तसर्थ हामी सबैजना आज फोटो सेसन गर्नेछौँ र जति पनि आज र्यालीमा आइदिनु भयो हजुरलाई धन्यवाद भन्दै हामी फेरि पुनः पर सेमिचुङमा गएर हामी सबैजना त्यहाँ रहेर हामी छुट्नेछौँ भन्न चाहन्छु।
दर्शकबिन, म पनि यो लाइभबाट यहाँहरूबाट बिदा हुन लिन चाहन्छु। आज मैले यहाँहरूलाई केही विश्व प्राणी दिवसको उपलक्ष्यमा केही देखाउन सकेँ होला भन्दै यहाँहरूबाट म पनि यो लाइभबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।